होला होइन, यसलाई के प्रेसर गरिरहेको थियो कि के थियो?
बच्चा आफ्नो घर नजिकैको एउटा पसलमा खेलिरहेको
होला होइन, यसलाई के प्रेसर गरिरहेको थियो कि के थियो?
बच्चा आफ्नो घर नजिकैको एउटा पसलमा खेलिरहेको अवस्थामा उसको मामाले उसको आमा भट्टा लगिदिन्छु भन्ने अवस्थामा उसको मामाले उसको आमा भट्टा लगिदिन्छु भन्ने मामा भएपछि स्वाभाविक हिसाबले भान्जा मामासँग, मामा भएपछि स्वाभाविक हिसाबले भान्जा मामासँग चाहिँ पीडित बालकको परिवारले देखेको। बालक सामान्य अवस्थामा थियो। अहिले हेर्दाखेरिमा सम्बन्ध स्थापित गर्नको लागि निवेदन दिनुभएको थियो। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालयमा सम्बन्ध स्थापित गर्नको लागि निवेदन दिनुभएको थियो। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालयमा लास प्रकृति मुजुरकार अन्य अनुसन्धान कार्यहरू भइरहेको छ।
जिल्ला प्रहरीमा चाहिँ निवेदन दिएको थियो नाता प्रमाणित गर्नको लागि।
पात्र थोरै उमेरको छ, डाक्टर छ भन्ने सुने।
यो सम्बन्धमा हाम्रो थप अनुसन्धान हुन बाँकी नै छ। कोसँग भन्ने जुन युवा हुनुहुन्थ्यो त्यो युवालाई चाहिँ झिकाउने हिसाबले प्रहरीले प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा अलिक ढिला भएको भए सम्भवतः बोर्डर पारी लैजान सक्ने अवस्था पनि हुन सक्थ्यो। हिजो फागुन 8 गते 1300 बजे यो धनुषा जिल्लाको नगराइन नगरपालिका वार्ड नम्बर 6 लगमा बस्ने रमेश दासको छोरा वर्ष 7 को चन्दन दास आफ्नै घरबाट खेल्न गएको अवस्थामा 5 बजेसम्म फिर्ता नआएको र 5 बजे एउटा अपरिचित नम्बरबाट बच्चाको आमालाई रु 1 करोड फिरौती रकम मागेको भन्ने सूचना प्रहरीलाई प्राप्त हुनासाथ प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले उक्त व्यक्तिको खोजतलास गर्ने क्रममा टेक्निकल इन्भेस्टिगेसन पनि हामीले गर्यौं, आइटीको एनालाइसिस पनि गर्यौं। त्यसको आधारमा खोजतलास गर्दै जाँदा नाबालकलाई जनकपुर स्थित माछा पालन एरियाबाट यो उसैको नातामा मामा पर्ने राम रतन दास भन्ने लक्ष्मेश्वर कुमार दासले आफ्नै कोठामा चाहिँ बन्धक बनाएर राखेको अवस्थामा हामीले बालकलाई सकुशल उद्धार गर्यौं र निज अभियुक्तलाई पनि आवश्यक कारवाहीको लागि सोही स्थानबाट पक्राउ गरेका छौं। र यो सम्बन्धमा थप अनुसन्धान, यो घटनामा अन्य संलग्नता कस कसको के के छ भन्ने सम्बन्धमा थप विस्तृत अनुसन्धान भइरहेको छ। विस्तृत विवरण थप अनुसन्धानबाट खुल्ने नै छ। चिन्जानको पनि भयो, त्यो हिसाबले सामान्य अवस्थामै खेलेर सामान्य अवस्थामा थियो चाहिँ पीडित बालकको परिवारले देखेको। बालक सामान्य अवस्थामा थियो। अहिले हेर्दाखेरि।